आउने, तर्साउने, कुट्ने पिट्ने गर्थ्यो नि, त्यो भूत होइन रहेछ, त्यो पनि देवीको शक्ति रहेछ। शक्ति चढेको बेलामा हामीलाई त्यसरी दुःख दिँदी रहेछ।
ओहो, यो कुरा पहिला किन नभने कि?
मैले पनि भर्खरै थाहा पाउँदैछु दिदी।
तिमीलाई कसले भन्यो?
यसो गाउँ घुम्छु भनेर पल्लो गाउँतिर गएकी थिएँ, त्यही थाहा पाएको नि दिदी।
ए, कुरा त्यस्तो पो रहेछ। अब त्यसको बुटी हुनेजेलसम्म तँ हामी भन्दा माथि नै हुन्छ। हामीलाई मार्न पनि सक्छ, जे पनि गर्न सक्छ। अब केही न केही कदम चाल्नुपर्छ बहिनी।
चाल्ने होइन दिदी, छिटो चालिहाल्न पर्यो। अब त्यो आकाश र देवीलाई फकाई फकाई नरम भएर घरमै बोलाऊ, अनि त्यसको बुटी हामीले हातमा लिउँ र नष्ट गरिदिउँ। यति गरिसकेपछि त्यसको शक्ति कहाँ जान्छ कहाँ जान्छ, हामीलाई केही गर्नै सक्दिन। अनि त्यसपछि सम्पत्ति आधा आधा बाँडौँ, अनि म मेरो ठाउँमा जान्छु, तपाईँ तपाईँको ठाउँमा बस्नुहोस्।
हुन्छ ल, यति काम गरौँ, त्यसपछि सम्पत्ति पनि बाँडफाँड गरौँला। तर बोलाउने चाहिँ कसरी होला? मैले बोलाएँ भने त तिनीहरू दुईजना आउँदैनन्। बरु तिमीहरूले नै फकाइ फुलाइ गरेर जाउँ भन्यो भने आउन सक्छन्।
ल ल दिदी, राकेश र म गइहाल्छौँ है।
ल।
राकेश बाबु,
हजुर मामु।
यहाँ आउ न।
किन र मामु?
तिमी र म बाहिर निस्किनु पर्यो के।
कहाँ जाने हो र मामु?
मामुसित जाने भएपछि कहाँ जाने किन जाने किन भन्न पर्यो, खुरुक्क हिँड न। दिदी बस्नुहोस् है, जाउँ न।
ल। ए, यो सबै भएको कारण त त्यो अलक्षिणी देवीले लगाएको बुट्टीले पो रहेछ होइन? अब त्यसको बुट्टी पनि नष्ट हुन्छ अनि शक्ति पनि हराउँछ। त्यसपछि त त्यो चण्डालीलाई पनि नष्ट गर्नुपर्छ। भित्रभित्रै सारा सम्पत्ति बेचेर पैसा जति मेरो मुठीमा पारेपछि यिनीहरूको आमा छोरालाई पनि घरको न घाटको बनाइदिन्छु।